अब अस्ति भर्खर पनि मोटो भ्लग नै हालेको थिएँ मैले, आज पनि मोटो भ्लगकै पालो छ। अस्ति चाहिँ नालाको बाटो देखाएको थिएँ, आज चाहिँ काठमाडौँ जाने बाटो हाम्रो सूर्यविनायक देखि धुलीखेलसम्मको जुन त्यो सडक विस्तार भइरहेछ नि, हो त्यतापट्टिबाट म एक दुईचोटि ट्राभल गरिसके पछिल्लो समयमा मैले लास्ट भिडियोमा भनेको थिएँ नि त, त्यो बाटो त हिँडेकै छैन म भनेर। एक दुईचोटि त्यो बाटो हिँडिसकेको थिएँ अनि बाटो ठिकै लाग्यो, हिँड्नलाई त्यस्तो असुविधा हुने खालको त केही पनि लागेन। काहीँ काहीँ त अब बनाउन लागेको ठाउँमा कतै कतै कच्ची भइहाल्छ, अलिअलि धुलो उडिहाल्छ होइन। अरू चिज चाहिँ अब कतै जाममा पर्ने त्यस्तो खालको समस्या त केही पनि छैन अस्तिको पालि जाँदा चाहिँ। त्यही भएर अब पछिल्लो अपडेट कस्तो कस्तो बनाइरहेछ के छ, अब हुन त अरू पनि धेरैजनाले त्यही बाटोमा भिडियो बनाइरहनु भएको छ होइन। अनि तैपनि म पनि एउटा अपडेट गरिहालौँ भनेर हेरौँ के हुन्छ। अब साँगातिर पनि खनिरहेछ, त्यत्रो ठुलो पाहाडहरू काटिरहेछ होइन, पहिरो लडिरहेको पनि हुनसक्छ। अब यसो भिडियोमा इन्क्लुड गरौँ भनेर त्यहाँनिर तेल हालौँ अनि त्यसपछि त्यहाँबाट अघि बढिहालौँ। आज त म टाइममै निस्किएको छु, अस्ति त अलि ढिला पनि भइसकेको थियो, आज चाहिँ टाइममा निस्किएको छु। कति बजी पुगिन्छ हेरौँ। कति बज्यो भने 10 बजेर 39 मिनट गएछ ल म निस्किँदाखेरि अहिले। ओहो हो हो हो, मनौतीको गाडी आयो। एकदम रिक्स छ यहाँनिर त, स्ट्रेट छ बाटो, जो पनि यहाँनिर आएर ओभरटेक गर्न खोजिरहेको हुन्छन् है। फेरि बस स्टपहरू पनि छ, खराबै छ यहाँनिर। तेल हालिदिउँ एक लट। बिस्तारो धुलो उड्ने क्रम सुरु हुन्छ यहाँ। हेलमेटको भाइजर नजालिकन सुख छैन। बर्खायाम भएर होला सबैतिर कस्तो राम्रो हरियाली छ कि, हेर्नु न, एकदम गजब देखिएको छ जस हरियाली चाहिँ। क्यामेरामा क्लिपहरू पनि एकदम राम्रो आउने कि ग्रिन भएको बेलामा, ग्रिन भन्ने कलरै राम्रो, त्यही भएर ग्रिनरीमा अलिकति जोड दिनुपर्छ, अलिकति रुख बोट बिरुवा रोपेर घर वरिपरि पनि हरियो राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यही भएर भने हो। किनभने मान्छेको दिमागलाई पहिला हामी अब जङ्गलमै जन्मेर हुर्केर जङ्गलमै ठुलो भएको, जति जङ्गल देख्यो त्यति रमाइलो लाग्ने कि। अब बाँच्नलाई पनि हरियो जङ्गल नभइकन चाहिँ जीवजन्तुको लागि उपाय छैन भन्ने कुरो छ होइन। बाटो यस्तो बनाइरहेको छ, देख्न सक्नुहुन्छ साइडमा यतापट्टिको ढलको लागि ड्रेनेजहरू बनाइरहेछ। अब यहाँ चाहिँ अलिकति विवाद जस्तो पनि निस्किरहेछ भन्ने कुराहरू पनि सुनिएको थियो, के विषयले हो किन हो भन्ने चाहिँ मलाई डिटेलमा थाहा छैन। अब आफूलाई थाहा नभएको विषयमा बोल्नु पनि भएन होइन। तर हिजो हाम्रो बनेपा नगरपालिकाको प्रमुखज्यूले चाहिँ अब विभिन्न के के विषयमा चाहिँ सम्बोधन नभएदेखि चाहिँ यो सूर्यविनायक धुलीखेल सडक खण्ड विस्तार अन्तर्गत बनेपा को खण्ड चाहिँ विस्तारमा चाहिँ अब रोक लगाउनु पर्ने हुन्छ, के के सम्बोधन भएन भनेर के विषयमा बोलिरहनु भएको सुनेको थियो। अब एक्ज्याक्टली के हो भन्ने कुरो चाहिँ थाहा छैन, कहिलेसम्म रोकिने हो के हो, अथवा छिटै समाधान हुन्छ कि के हो, अब पहिला गरेका प्रतिबद्धताहरू पुरा नभएको हो कि अथवा बिचमा आएर नयाँ मागहरू राखिएको हो कि के हो भन्ने विषयमा चाहिँ अब थाहा छैन। नेपालमा यस्ता विषयहरू धेरै नै उठिरहन्छन् होइन। धुलो चाहिँ लास्टै उठ्ने, मलाई चाहिँ कम्पेरिटिभली यो नालातिरबाट जानुभन्दा छिटो चाहिँ फेरि यताको जस्तो लाग्यो कि, त्यही भएर पनि अब अलिअलि धुलो खाए पनि जान चाहिँ यतैबाट जानुपर्छ कि क्या हो भन्ने सोचले। अब किनभने हामी त रेगुलर गइरहनुपर्छ ल, अब केटाहरूलाई त बालै छैन कि कसैलाई ठोक्किन्छ कि के हुन्छ कि होइन। ल हट नसकि अर्कोलाई कसैलाई यसो छिस्स छोइदिन्छ कि भन्ने पिर पनि छैन, केही पनि छैन, त्यत्तिकै उडाएको छ। हत्तेरिका, आफूले भन्दा नि केटाहरूले गर्दा नै ज्यान जाला भन्ने पिर भइसक्यो यार। तट्ट त्यो खालको कुरो छ। अब यी बाटो विस्तारको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है, दुई साइडमा कतै कतै मिल्यो भने यसो रोकेर पनि भिडियो खिचौँ ल। अहिले चाहिँ यसो हेर्दै गरौँ। ऊ उहाँ पर घरतिर छोइरहेछ क्या बाटो त। ओहो, यसको के भन्छ, दुई छेउको चौडाइ त लास्टै नै ठुलो हुने जस्तो फिल हुने कि यो सबै बनिसक्दाखेरि त। ओहो हो, अहिले त सानो मात्र देखिरह्यो नि त यो एरियामा। ल त्यस्तो ठाउँमा किन ओभरटेक गर्नुपर्छ गाडीहरूलाई, बिस्तारै एकछिन ढिला भएर के हुने रहेछ। ब्याट्री कति चार्ज भएको छ भन्ने कुरो चाहिँ थाहा छैन है गाइस। हाल्न चाहिँ मैले एउटा स्पेयर ब्याट्री पनि हालेको छु, चार्ज कति छ भनेर चेक नगरिकन हाल्थेँ, हाल्न चाहिँ चार्जर सार्जर पुगेको छैन। कन्टिन्यू फिल्म गर्नलाई पनि अलिकति उ नै हुन्छ। यस्तो खालको स्थिति छ ल। माथि यतापट्टि यत्रो यत्रो वाल लगाइरहेछ, त्योभन्दा माथिल्लोपट्टि चाहिँ फेरि सर्भिस ट्र्याक। ल होइन, मलाई त यता गाडी चलाउन ल चलाउन डर लाग्ने भएको हो कि मलाई त्यस्तो फिल भएको हो कि, त्यो वालभन्दा माथिल्लोपट्टि चाहिँ सर्भिस ट्र्याक हुन्छ है। यहाँ पनि यो तल्लोपट्टिको वालभन्दा तल्लोपट्टि चाहिँ अर्को ट्र्याक सर्भिस ट्र्याक हुने रहेछ त्यहाँभन्दा तल्लोपट्टि, भनेपछि त भयङ्कर ठुलो हुन्छ त। ऊ उहाँ उहाँसम्मको छ त गाइस। ल हेर्नुहोस् बाटो, यहाँबाट ऊ त्यहाँ अगाडिपट्टि हेर्नु न कति ठुलो देखिन्छ कि उहाँ अगाडि हेर्दाखेरिको फिलिङ्स। ल यो दुई साइडमा वाल उठाइरहेको यो क्यामेरामा देखिरहनु भयो होला, त्यो चाहिँ खास हाइवे मात्रै हो कि, सर्भिस ट्र्याक चाहिँ त्यहाँभन्दा पनि बाहिर हुन्छ कि अझ। भनेपछि त कति ठुलो ठुलो के बाटो। अब हुन त सूर्यविनायकभन्दा उता कोटेश्वरसम्म जस्तो छ त्यस्तै नै हुने हो हुन चाहिँ होइन, तैपनि यहाँ अब पहिला सानो बाटो देखिरहेको ठाउँमा ठुलो देख्दाखेरि त गजबको रमाइलो देखिन्छ त यहाँ त। ल हेर्नुहोस् त, यो तल्लोपट्टि यहाँसम्म माटो भरेर, यहाँ त ए पुरा तल थियो कि, यहाँसम्म माटो भरेर ल्याएर लेभलमा ल्याइसक्यो। अब सर्भिस ट्र्याक चाहिँ तल यो वालभन्दा तल्लोपट्टि नै जाने होला सायद। अन्त बाटो त भयङ्कर ठुलो देखिन्छ त ल। यो मेन हामी पहिला हिँडिरहेको बाटो चाहिँ खासै धेरै बिगारिसकेको छैन कि, कहीँ कहीँ त अब यो कलभर्टहरू बनाएको ठाउँमा त बिग्रिहाल्छ होइन, नत्र ठिकै हो। अब चाहिँ हामी साँगाको ओह्रालोबाट तलतिर लागेका छौँ। अब साँगाको स्थिति कस्तो छ भनेर हेरौँ है त। धेरै पानी परिरहेको बेलामा त यो त्यत्रो पहाडहरू खनेको ठाउँबाट हिँड्न त डर पो लाग्छ हौ। काठमाडौँ सहर यहाँबाट पहिला अलिअलि रुखहरू यताउति थियो है, त्यसले छेकिन्थ्यो। अहिले रुखहरू पनि सबै लडिसकेको भएर यहाँबाट त खुल्लम खुल्ला ल। ऊ माथि माथि पनि काटिरहेको छ कि। सायद यो अब हाइवेसँग एउटा एक लेभलको हाइवेको लागि बाटो निकाल्ने अनि त्यसपछि सर्भिस ट्र्याकको लागि पनि बाटो निकाल्नको लागि नै होला। पहिला चाहिँ मैले यो बाटो चाहिँ कायमै रहिरहने एक हिसाबले अनि जाने मात्रको लागि, आउनेको लागि चाहिँ अर्कै ठाउँबाट लिएर आउने भन्ने बुझेको थियो, तर त्यस्तो होइन रहेछ। अर्कै ठाउँ भन्नुको मतलब चाहिँ तल वा माथि भन्ने खालको चाहिँ बुझाइ हो जस्तो लाग्यो अहिले चाहिँ यसो बुझ्दाखेरि। हेर्नुहोस् त यत्रो यत्रो पहाडहरू ढुङ्गासुङ्गा निस्किरहेछ, यहाँ टाइम लाग्ने देखिन्छ राम्रै। सबैभन्दा गाह्रो नै यो हो। र कन्स्ट्रक्सन कम्पनी पनि फेरि यतापट्टि अर्कै छ, उता साँगाबाट धुलिखेलसम्म अर्कै हो, सूर्यविनायकबाट साँगासम्म अर्कै हो। कन्स्ट्रक्सन कम्पनी नै फरक फरक छ यता दुईतिर। ठाउँ ठाउँमा वाल लगाएर यहाँ चाहिँ माथि एउटा होटल हो कि समथिङ के बन्दै रहेछ है, कम्प्लिट भएकै छैन, आधी पनि काम सकिएको छैन, पहिरोले एकदम ठाउँ नै धराप बनाइदिएछ। माथि यहाँ त्रिपाल हालेर यसरी अड्याएर राखिरहेछ, हालत खराब छ यहाँनिर। यहाँनिर चाहिँ के को खाल्डो बनाइरहेको हो मैले कुरै बुझिनँ, के वाल लगाउनलाई हो कि के गर्नलाई हो, पुरा खत्रै खन्याएको छ यहाँनिर चाहिँ। कन्स्ट्रक्सन साइट जस्तो चाहिँ यहाँतिर देखिन्छ क्या, पुरा धुलो उडिरहेको होइन, गाडीहरू पनि जाममा परेर लाइन बिस्तारै आइरहेको, यता खन्या उता खन्या। यहाँको तरकारी पसल चाहिँ छाप्रोतिर सरेछ, गाडी छेउतिर हाल्न आएको छ, गाडीलाई जान्दैौँ। दाउरा चुलो, आमा र म आएर ढिँडो खाएको होटल। अब यहाँबाट तलतिर बाटो विस्तारकै कारणले गर्दाखेरि डिस्टर्ब भनेको चाहिँ अब डिस्टर्ब त के भन्नु, काइन्ड अफ डिस्टर्बै भन्ने नि हुन्छ। सूर्यविनायकको ठ्याक्क त्यो 4 लेन छुने ठाउँनेरि, 4-6 लेन छुने ठाउँनेरि मात्रै हो, नत्र लगभग अब डिस्टर्ब छैन सबै सर। अहिले त पानी परेको भएर अब धुलोहरू पनि लगभग सबै उडाएको छ, हिलोहरू पनि बगाएको छ। वेदर पनि एकदम क्लिन छ। अब मेजर कन्स्ट्रक्सन भनेको चाहिँ यहाँबाट तल पनि छ कि, एकदमै ठुलो वाल उठाउनु परेको होइन, धेरै समय लागेको चाहिँ यहाँनिर पनि छ, मिलन चोकभन्दा तलतिर। तलबाट हेर्नु त एकदम ठुलो वाल उठाएको छ। त्यो सर्भिस ट्र्याक चाहिँ त्यो तल्लो लाइनमा त्यत्तिकै भन्दा हाइट नहुने रहेछ क्या, यो बुद्धनगरतिरको साइडको जस्तो, ठिमीतिरको जस्तो खालको हुने रहेछ यहाँनिर चाहिँ। अब पुरै माथिसम्म लिएर आउनलाई त फेरि धेरै खर्च लाग्ने भयो नि त, अनि खर्च पनि कस्ट पनि रिड्युस गर्ने अनि बाटो पनि बनाउने सिद्धान्त ठिक हो।
यहाँभन्दा अगाडि त तपाईँहरूलाई मैले अहिले भिडियो पनि देखाएको छँदैछु। सूर्यविनायक चोकनेरि आइपुग्न लाग्यौँ हामी। कम्पेरिटिभली हेर्दाखेरि यताको बाटो पनि यात्रा गर्न नै असहज हुने खालको चाहिँ होइन रहेछ। म चाहिँ धेरै समय उताबाट नालाको बाटोबाट ओहोरदोहोर गरेँ, अनि यता चाहिँ आएकै थिएन हेर्नलाई, अनि अस्तिलै होला गाह्रै होला भन्दा भन्दै यताको यात्रै गरिएन। अब फेरि यताको ठिकै जस्तो लागेपछि अब फेरि कन्टिन्यू यतैबाट नै यात्रा गरिरहेको छु। कुनै बेलामा त्यस्तै पानी सानी परेर बाटोमा हिलो होला, केही डिस्टर्ब होला भने जस्तो भएको बेलामा चाहिँ नालाको बाटोबाट ओहोरदोहोर गर्नु पर्ला भन्ने सोच बनाइरहेको छु। 11 बजेर 6 मिनट गयो, 10 बजेर 39 मिनटमा बनेपाबाट हिँडेको थिएँ भनेपछि निकै समय लाग्यो, कति 20-25 मिनट। यहाँनिर एक ठाउँमा मात्र हो अलिकति अस्तिलो नै भनौँ न। बेलुका फर्किँदा त यहाँनिर त जामै हुन्छ, के को जाम हो बुझ्नै सकिँदैन। अहिले पनि जामै छ कि सानो सानो। यताबाट त खासै जाम हुँदैन काठमाडौँ जाँदाखेरि, उताबाट आउँदा चाहिँ मैले जहिले पनि जाम नै फेस गरेको छु कि यहाँ चाहिँ। सायद उतापट्टिबाट ठुलो बाटोबाट धेरै गाडीहरू एकैचोटि आएर फेरि सानो बाटोमा छिर्नुपर्ने भएको भएर पनि हुनसक्छ त्यस्तो भएको। ल अब हामी आइपुग्यौँ सूर्यविनायक चोकमा। हामीले ठुलो बाटो पनि समाइसकेका छौँ। अब आजको भिडियोलाई यहीँ नै अन्त्य गरौँ होला। यहाँभन्दा उताका भिडियोहरू खासै देखाइरहनु जरुरी पनि छैन, धेरैजनाले बनाइरहनुहुन्छ हाइवेतिरको भिडियोहरू। पछिल्लो समयमा यताको अपडेट चाहिँ के छ भनेर मलाई पनि एउटा रेकर्ड राख्न, एउटा भिडियो बनाउन मन लागेको भएर मैले यति जानकारी तपाईँहरूलाई देखाएँ। धेरैजना मान्छेहरू यो बाटो यात्रा त गरिसक्नु भयो होला, गरिरहनु भयो होला, देखिरहनु भयो होला। नदेख्नु हुनेहरूको लागि पनि के कस्तो भइरहेको रहेछ भनेर हेर्नलाई एउटा कन्टेन्ट भयो। देख्नु हुनेहरूको लागि पनि काभ्रेली भ्लगमा फेरि एउटा नयाँ भिडियो आएछ, यसो हेरौँ न त भनेर हेर्नको लागि एउटा भिडियो भयो। आजको भिडियोबाट बिदा दिनुहोस्। हामी अब फेरि अरू कुनै भिडियोमा फेरि भेट्नेछौँ।